नमस्कार, म नवराज मुखिया किसान एग्रो च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म हजुरहरूमाझ नयाँ भिडियोको साथ उपस्थित भएको छु। एकदमै सजिलो तरिकाले घरमा नै च्याउ कसरी लगाउने बिना केमिकल अर्ग्यानिक मेथडबाट सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदमै कम लगानीमा घरमै च्याउ लगाउन चाहनुहुन्छ तर हजुरहरूसँग च्याउ सम्बन्धी कुनै ज्ञान छैन भने भिडियोलाई पुरा हेरिदिनु होला। यदि थोरै लगाउँदै हुनुहुन्छ, हजुरहरूसँग पराल छैन भने पनि गहुँको छ्वाली, भुस, मकैको सुकेको खोसेलामा पनि लगाउन सक्नुहुन्छ, तर परालमा जस्तो राम्रो उत्पादन भने हुँदैन। त्यसैले पराल लगाएको राम्रो हुन्छ। र परालको छनौट गर्दा नकुहिएको पराल हुनुपर्छ। पराल काट्दा 1.5 देखि 2 इन्चसम्मको टुक्रा बनाउनु पर्ने हुन्छ। हुन त 1.5 इन्चभन्दा मसिनो परालहरू पनि हुन्छ, तर मसिनो परालले धेरै नै पानी लिने हुँदा पछि गएर च्याउको पोकामा पानी जम्न सक्छ र पानी जमेको भागमा हरियो ढुसी आउन सक्छ अनि पोका कालो पनि हुन सक्छ है। त्यसैले पराल 1.5 देखि 2 इन्चसम्मको बनाउनु पर्ने हुन्छ। पराल काटिसकेपछि पराललाई राम्रो सफा पानीले पखाल्नु पर्ने हुन्छ र पखालिसकेपछि केमिकलबाट गर्दा चाहिँ नपकाए पनि हुन्छ, तर अर्ग्यानिक मेथडबाट गर्दा चाहिँ पराललाई राम्रोसँगले पकाउनु पर्ने हुन्छ। र हामीले व्यावसायिक तरिकाले गर्ने हो भने देखि ड्रम, स्ट्यान्ड, जाली पाता सबै बनाउनु पर्छ। थोरै गर्दा जस्तै 2-4 पोका, 8-10 पोका बनाउँदा चाहिँ डाइरेक्ट पानी हालेर पराल पकाउँदा पनि हुन्छ। र पराल पकाउँदा पानी उम्लिएर बाफ निस्किन थालेपछि अझ 2 घन्टा जति पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा परालमा भएको ब्याक्टेरिया जति सबै नष्ट हुन्छ र पराल पनि नरम हुन्छ। अनि पराल पाकिसकेपछि पराललाई प्लास्टिक अथवा तिरपालमा खनाउनु पर्ने हुन्छ र यसलाई सेलाउन दिने र धेरै चिसो पनि हुन दिनु हुँदैन है। हातले छाम्दा मनतातो हुनुपर्छ। र अब कुरा आयो बिउको। बिउ हाल्दा बिउ छिप्पिएको हुनुपर्छ। एक पोका बराबर 150 देखि 200 ग्राम हाल्नुपर्ने हुन्छ भने बिउ हाल्दा एकदम लेयर मिलाएर हालेको राम्रो हुन्छ। छेउबाट लेयर मिलाएर 30 देखि 40 ग्रामसम्म हाल्नुपर्ने हुन्छ र प्लास्टिक साइज अनुसार बिउ हाल्दा बाहिरी लेयर देखाएको राम्रो हुन्छ। बिचमा पनि हल्का मिलाएर हाल्नुपर्छ। कहिलेकाहीँ ज्यादा गर्मी हुँदा बाहिरी लेयरको बिउ हिटले बिगार्न सक्छ, त्यसैले बिचमा पनि बिउ छ भने बाहिरी बिउ बिग्रे पनि बिचको बिउले ढुसी फाल्छ र पोका बिग्रिँदैन। त्यसैले पोका बनाउँदा बाहिरी लेयर सँगसँगै बिचको लेयर पनि एकदम विचार गरेर बिचमा पनि राम्रोसँगले छरेर हाल्नुपर्ने हुन्छ। र पोकालाई एकदम राम्रोसँगले खाँद्नुपर्छ। राम्रोसँग खाँदेर बनाएको पोकामा ढुसी पनि राम्रो हान्छ, च्याउको उत्पादन पनि राम्रो हुन्छ। च्याउ टिप्दा च्याउमा पराल आउँदैन र राम्रोसँग खाँदिएन भने चाहिँ च्याउ टिप्दा पराल एकदमै धेरै आउँछ र कम खाँदिएको पोकामा पानी पनि एकदमै धेरै नै जम्ने गर्छ। त्यसैले पोका बनाउँदा बिउको लेयरसँगै पराल पनि राम्रोसँगले खाँदेर बनाउनु पर्छ। र प्याकिङ गरिसकेपछि च्याउको पोकालाई 50 देखि 60 ठाउँ जति डटपेन अथवा बाँसको सुइरो बनाएर छेड्न सकिन्छ र छेडिसकेको बललाई हजुरहरूले अँधेरो कोठामा राख्नुपर्ने हुन्छ र यसमा घामहरू पर्न दिनु हुँदैन। सकेसम्म सेपिलो ठाउँ अँधेरो कोठामा राख्नुपर्ने हुन्छ। र च्याउ लगाएको 3 हप्तादेखि 25 दिनसम्ममा बिरुवा देखिन सुरु गर्छ र बिरुवा देखिन थालेपछि हामीले पोका चिरिदिनुपर्छ, प्लास्टिक हल्का उगारिदिनुपर्छ ताकि बिरुवा राम्रोसँगले निस्कियोस्। तर प्लास्टिक चाहिँ निकाल्नु हुँदैन। प्लास्टिक पुरै निकाल्यो भने च्याउको पोका चाँडै नै सुकेर जान्छ, बिरुवाले पाउनुपर्ने चिसो पाउँदैन। त्यसैले प्लास्टिक चाहिँ एक ठाउँमा मात्र काटेको राम्रो हुन्छ। र यसरी फल्न थालेपछि 4 लटसम्म हामीले च्याउ टिप्न सक्छौँ र यो 3 महिनादेखि 4 महिनासम्म राम्रोसँगले फल्ने गर्छ। भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। Thank you so much for watching my video.